यो चाहिँ हाम्रो दाइ हो होइन, धाराखोलाको डन भन्नु पनि लाज लाग्छ होला दाइलाई।
धाराखोलाको टोली डन।
यो हामी चाहिँ यहाँ पुरा यसो घुमघाम गर्न आएको अनि दाइ भेटेको अनि घुमिरहेको हो। ल साथीहरू, हाम्रो यो धाराखोलामा कृष्ण मन्दिरको मन्दिर बन्दैछ र हाम्रो यहाँ यतापट्टि भेनाले काम गर्दै हुनुहुन्छ, पुरा बुटा भएर काम गरिरहेको छ। अनि हेर्नु न कति राम्रो राम्रो बुटा भइरहेको छ। यस्तो कला हाम्रो ठाउँ ठाउँमा भेट्नुहुन्छ जस्ता मन्दिरहरू। र यहाँ अब केही पछि कृष्ण अष्टमीको दिनमै यहाँ पूजा हुनेवाला छ र यहाँ चाँडै आउनेछ, यहाँ चाँडै आउनेछ पूजाको दिनहरू। र त्यो भएर यहाँ छिटोभन्दा छिटो काम हुँदै नै छ। कति राम्रोसँग बुटा भइरहेको
ल नीलकण्ठ नगरपालिका 2 सानो सर्कल धाराखोलामा चाहिँ हाम्रो लिसरा टोल विकास तथा सुधार समितिद्वारा निर्माण भइरहेको कृष्ण मन्दिरमा अब भित्ताको काम सुरु भइरहेको छ। भनेदेखि अब लगभग लगभग 2 नम्बर भरिकै नमुना मन्दिर हुनसक्छ यो। लगभग सम्भवतः यस्तो मन्दिर अन्त नहुन पनि सक्छ। अब यस्तै हो, भइरहेको छ काम। अब 20 गते अष्टमी दिन चाहिँ अब पूजाको साथै उद्घाटन पनि हुने कुरा भइरहेछ। अब यस्तै हो, काम चाहिँ छिटो छरितो गर्नुपर्ने छ।
अनि गाइस, मैले श्रमदान गरिरहेको छु है। म स्कुलबाट आएर म यस्तो श्रमदान व्यक्ति हुँ।
श्रमदान
श्रमदान गरेको थिएँ नि, बुट्टा सिक्दैछु, तर बुट्टा चाहिँ खासै नराम्रो भयो नि। ठिकै छ मैले बनाएको। लिसरा टोल सिधाएको तारले पनि देखाउने हो कि? के छ विचार? देखाइदिने नि, हामीले यस्तो विशाल संरचना बनाएको छ हेर्नुमा, होइन?
हेर्नु साथीहरू, हाम्रो यहाँ मन्दिर बनिरहेको छ र यहाँ मन्दिर एकदम राम्ररी र यहाँ बुटा भन्ने काम भइरहेको छ। अनि यो चाहिँ यहाँ पछाडिको देख्नुभएको छ नि, यो चाहिँ झ्याल, यो पुरानो तरिकाबाट बनाएको यो झ्याल हो, एकदम राम्रो डिजाइनको छ। उतापट्टि मेरो दाइ हुनुहुन्छ, देख्नुहुन्छ, उहाँले यो सबै यिनीहरू सबै दाइले नै भन्नुभएको हो। र यो लिसरा टोल सुधारबाट निर्माण भएको यो मन्दिर हो। यसमा करिब 3 लाख जति लागतमा यो निर्माण भइरहेको छ। कृष्ण अष्टमीको दिन यो मन्दिर उद्घाटन हुँदैछ साथीहरू, र यसलाई भव्य र सभ्य बनाउन तपाईँहरू सबैजना आउनुहोला। र यो मन्दिरमा एकदम जात्रा पनि लाग्ने अवस्था रहेको छ। हुन्छ हुन्छ, आइहाल्छ नि, तपाईँले त्यस्तो अवसर दियो भने म आइहाल्छु। म एकचोटि मैले ल्याउनु तरिका त मैले सिकेँ, यसरी गरेर ल्याउनु रहेछ। अच्छा सामान ल मसला माल हो नि यो त, कता माल हो यो त।
बाबासँगै बगेर जाँदैछु हाम्रो संसारमा, तिमीसँगै बसेर कटाउला है जिन्दगी। इन्द्रेणीको सातो रङ्ग तिम्रै मुस्कानको आकार, मुटुभरि तिम्रै लागि माया बोकेको छु है।
मन्दिर बनाउनु कान्छाहरूलाई कति दुःख दिया हो।
मन्दिर बनाउनु ल्याएको अरे यो है।
तागत भनेको यस्तो हुन्छ नि, यत्रो गाडी नि अनि कहाँ है, यसलाई कहाँ लगाएर राख्ने भन्ने थाहा पाउँदैन।
म चाहिँ मन्दिर बनाउने हो। काम गर्ने बेला यहाँ
त्यत्रो गाडी रहेछ नि।
एकपल्ट
ल खुट्टा चेप्ला है बाबु, खुट्टा। अब हेर भान्जी त।
अब अलिकति अब यहाँ छेउ एकपल्ट
अब यसलाई छन्जै कान्छा खुट्टा
ल भयो, ल भयो।
अहिले मूर्ति ल्याएन के गयो?
हो, त्यो म खतरा बोलेको थिएँ, तर के भएछ भने सुरुमा मेरो म आफूले लाग्यो के सुरुमा मेरो त्यो आते र त्यो के सम्बोधनको अलिकति दुई डबल भन्यो नि त, अनि त्यसपछि अनि भन्नु त ठिकै भनेको थियो।
को फर्स्टमा त फर्स्ट चाहिँ को भयो?
त्यति भयो कि 12 बजीको
प्राविधिक शिक्षा आजको अवस्था म त फुच्चेले क्या दामी भनेको यार, फुच्चेले जाने रहेछ।
होइन होइन, यस्तो त मैले पहिले पनि गर्थेँ नि त।
पहिला पनि गर्छ, ओहो अहिले पनि गर्छ।
अँ गर्थेँ, अन्त गर्दैन। अन्त तपाईँलाई मैले यो शिक्षा दिएँ नि त, हजुर तपाईँलाई मैले शिक्षा दिएँ नि त,
हो शिक्षा के शिक्षा हो?
यसरी गर्नुपर्छ भनेर देखायो नि त, सिकाउनु त।
हो र?
मसला यसरी मोल्ने हो अनि त्यो सिकाउनु, अनि पायो भने ल्याप्प ल्याइदिने हो यसरी तपाईँले भने जसरी
अह पहिला
उकाउँछ पनि चाहिँ बनाउँछ पनि। हामीले आगे यसै किया था ना। ल तपाईँहरू मेरो भिडियो हेर्दै अन्तिमसम्म मेरो भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धन्यवाद र मेरो लाइक सेयर सब्सक्राइब गरिदिनु नबिर्सिनु होला। र यो हाम्रो यो मन्दिरको भ्लग एन्ड गर्दै हामी घरतिर जाँदैछौँ। बाई बाई साथीहरू। विशेष गरी कृष्णाष्टमीको दिनमा चाहिँ आउन नभुल्नु होला साथीहरू। अहिले चाहिँ घरतिर लागौँ होला साथीहरू। अब।